मान्य सभामुखज्यू, बागमती प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रममा म छलफल गर्न उभिएको छु। सर्वप्रथम बागमती प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रममा म समर्थन जनाउने जानकारी गराउँदछु। बागमती प्रदेशको यो नीति तथा कार्यक्रममा यो रोस्टममा उभिएर यहाँ विपक्षी दलका साथीहरूले र सत्तापक्ष दलका साथीहरूले पनि धेरै किसिमको विश्लेषणहरू, आफ्ना टिप्पणीहरू गर्नुभएको छ। तर यहाँ वस्तुगत र यथार्थपरक विश्लेषण भएको मैले त्यति महसुस गर्न पाइनँ। यहाँ के भयो त भन्दाखेरि प्रतिपक्ष बढ्दाखेरि एउटा कुरा गर्ने, सत्तापक्ष बढ्दा अर्को कुरा गर्ने। अझ यो चाहिँ सदनमा एउटा दल त सदाको लागि प्रतिपक्ष, अहिलेसम्म प्रतिपक्षमै हुनुहुन्छ। त्यसले गर्दाखेरि मलाई के एउटा याद आयो भने मेरो गाउँको एकजना केटो पोखरा गएर नाउ चलाउनु, त्यो डुङ्गा चलाउने चाहिँ गाह्रै छ। 3-4 वर्षपछि 3-4 वर्षसम्म त्यो चाहिँ नाउ खियाउने बानी बसेछ, यस्तो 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 गर्दै नाउ खियाउने बानी भएछ। घर आएर पनि जतिखेर पनि यस्तो यस्तो गरिराख्ने अरे क्या। त्यसले गर्दाखेरि के त भन्दाखेरि एउटा चाहिँ दलको चाहिँ साथीहरू चाहिँ त्यो नाउ खियाउने केटो जस्तै भएछ। जतिखेर पनि नेगेटिभ कुरा भन्दा पनि पोजिटिभ कुरा आउँदैन, आएको मैले पाइनँ। त्यो किन भइरहेको छ त भन्दाखेरि हामीले वस्तुपरक भएर हामी विश्लेषण गरिरहेको छैन। नीति तथा कार्यक्रमलाई मैले वस्तुपरक विश्लेषण गर्नु पर्दाखेरि यसमा केही कुराहरू राम्रो आएका छन्, धेरै कुराहरू राम्रो आएका छन्। यसको माने के हो त भन्दाखेरि सबै कुरा असल छन् भन्ने चाहिँ होइन है, सबै कुरा असल छन् भन्ने पनि होइन। त्यसले गर्दाखेरि प्रमुख प्रतिपक्षतिर लक्षित गर्दै मैले प्रश्न गर्ने पनि म अनुमति चाहन्छु। अहिलेको प्रमुख प्रतिपक्ष दल सबैभन्दा बढी सत्ता पक्षमा बसेको दल हो। यो सत्ता पक्षमा बसेको दलहरूले आज हामी 8औं वर्षमा छौँ। यो 8औं चाहिँ नीति तथा कार्यक्रम हो। यो 8औं नीति तथा कार्यक्रममा आइराख्दाखेरि 7औं नीति तथा कार्यक्रममा सत्ता पक्षमा अहिलेको चाहिँ प्रमुख प्रतिपक्ष सत्ता पक्षमै थिए। त्यसले गर्दाखेरि यो नीति तथा कार्यक्रममा सबै कुरा असल छैनन् भन्नुको पछाडिको कारण विगतका सरकारहरू हो भन्छु। र यो विगतको सरकारहरूले अनावश्यक किसिमको चाहिँ बोकाएको दायित्वको भारी यो नीति तथा कार्यक्रमले पनि भोग्नु परेको छ, बोकेको छ। त्यस कारणले गर्दाखेरि मैले यो सबै असल छन् भनेर म कसरी भन्न सक्छु त? सक्ने आधार त छैन। त्यसले गर्दाखेरि एक खुड्किलो एक कदम अगाडि बढेर यो सरकारले राम्रो गर्न खोजेको छ। अघि पूर्ववक्ता मान्यले के भन्नुभयो त भन्दाखेरि राम्रो गरेका छ मात्रै भन्यो, के कुरा राम्रो गरेका छ त्यो त यहाँ आउँदै आएन भनेर पनि भन्नुभयो। सत्य कुरा हो। तर यो नीति तथा कार्यक्रममा एकदमै सबैभन्दा राम्रो कुरा के छ भने मैले जहिले पनि यो रोस्टममा आएर बोल्दै गर्दाखेरि एउटा मात्र कुरा मैले गरिरहन्थेँ, आर्थिक रूपमा हामी सबल हुनुपर्छ। आर्थिक रूपमा सबल हुनको लागि के गर्नु पर्यो त अनावश्यक संरचनाहरू घटाउनु पर्छ भनेर मैले धेरै पहिलादेखि बोल्दै आएको। यो नीति तथा कार्यक्रममा अनावश्यक दायित्व सिर्जना गरेका संरचनाहरू हटाउने भनेर ल्याएको छ। यो राम्रो छ। यसले के गर्छ त भन्दाखेरि आर्थिक रूपमा हामीलाई सबल बनाउँछ भन्ने मलाई लागेको छ। अरू पनि धेरै राम्रा कुराहरू आएका छन्। अब यो फरक ढङ्गले जानुपर्छ भन्ने कुरा आएको छ।
अब साना साना योजनाहरूलाई योजना बैंक मार्फत चाहिँ सम्बोधन गर्ने भन्ने विषय पनि आएको छ। योजनालाई पनि मापदण्ड बनाएर योजना तर्जुमा गर्ने भन्ने कुराहरू पनि आएको छ। अघि पूर्ववक्ता मान्यज्यूहरूले बोलिराख्दाखेरि के हो भने योजना बाँड्ने भन्नुभयो। सरकारले योजना बाँड्दैन, सरकारले मान्यज्यूहरूलाई रकम पनि दिँदैन। अब प्रतिपक्षको मान्यलाई कहाँबाट थाहा भयो 3 करोड योजना मान्यज्यूहरूलाई दिएको रे, कहाँबाट थाहा पाउने हो? सरकारले रकम दिने होइन, सरकारले के गर्ने हो त भन्दाखेरि योजना तर्जुमा गर्ने हो। योजना तर्जुमा गर्ने कसरी त भन्दाखेरि मापदण्ड बनाएर तर्जुमा गर्ने। अहिले सरकारलाई अप्ठ्यारो परिरहेको अवस्था चाहिँ के हो त भन्दाखेरि विगतका चाहिँ अनावश्यक कुराहरूको अवलम्बन गरेर सरकारलाई अप्ठ्यारो परेको हो। असहज छ, गाह्रो छ, सम्बोधन गर्न अप्ठ्यारो छ। त्यस कारणले गर्दाखेरि मेरो सरकारलाई सुझाव के छ भन्दै सजगतापूर्वक अब सुध्रिने गरी जनतातिर फर्केर योजना बनाउनु पर्छ भन्ने मेरो सुझाव छ। त्यसले गर्दाखेरि यहाँ व्यवस्थाको पनि कुरा उठेको छन् यहाँ। र यो नीति तथा कार्यक्रम भने यस्तो कार्यक्रम हो, यसले व्यवस्थाको कुरा होइन कि यसले अवस्था परिवर्तन गर्ने, यसले दिशानिर्देश गर्छ। म इतिहासतिर तपाईँहरूलाई सम्झाउन चाहन्छु, सबैलाई थाहा छ तर बिर्सेका साथीहरूलाई सम्झाउन चाहन्छु। 2048 सालको तत्कालीन प्रधानमन्त्री हाम्रो नेपाली काङ्ग्रेसको श्रद्धेय नेता स्वर्गीय गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकारले र रामशरण महत, हाम्रो श्रद्धेय नेता रामशरण महतको अर्थमन्त्री भएको बेलाको नीति तथा कार्यक्रमको कारणले गर्दाखेरि खुला बजार अर्थतन्त्रले गर्दाखेरि आज अर्थतन्त्र बढेको छ। त्यो सिको हामीले पनि गर्नु पर्यो। यहाँ अर्थमन्त्री ताली बजाइराख्नु भएको छ, ताली बजाउने मात्रै होइन, अर्थमन्त्री रामशरण महतले, तत्कालीन अर्थमन्त्री रामशरण महतले जस्तै आजको दिनबाट परिवर्तन हुने किसिमले बजेट ल्याउनु पर्छ भन्ने अनुरोध गर्न चाहन्छु। त्यसले गर्दाखेरि यो आजको दिन भनेको विशेष दिन हो। यसले एक वर्षको मात्रै दिशानिर्देश गर्ने होइन, यसले कालान्तरसम्म हामीले दिशानिर्देश गरेर जान सक्नुपर्छ। त्यसले गर्दाखेरि नीति तथा कार्यक्रममा धेरै कुराहरूको नीति परिवर्तन गर्ने विषयको दुई तिनवटा कुराहरू मात्रै आएको छ। हामीले केतिर लक्षित गर्नु पर्यो भन्दाखेरि हामी आफै सबल हुनको लागि त पुँजी बढाउनु पर्ने होला नि। पुँजी बढाउन लागेको त हामीले त आय आर्जन गर्ने काममा लाउने होला नि। त्यसले गर्दाखेरि कृषिमा हामीले रोजगारीको कुरा गरेका छौँ, श्रम तथा रोजगार मन्त्रालय पनि छ हाम्रो। तर विडम्बना के हो त भन्दाखेरि श्रम तथा रोजगार मन्त्रालयको आजसम्म पनि ऐन बनेकै छैन। त्यो ऐन नबनिसकेपछि के हुन्छ त भन्दाखेरि पैसो पनि हाल्न मिल्दैन, योजना पनि हाल्नु मिल्दैन, कार्यक्रम पनि बनाउन मिल्दैन। हामी यता अल्मलिरहेको छ, हामी एकदमै अलमल भएको छ। त्यस कारणले गर्दाखेरि सरकारले ल्याएको जुन यो नीति तथा कार्यक्रममा अनावश्यक संरचना घटाउँदाखेरि पनि हाम्रो आम्दानी बढ्छ। खर्च घटाउनु भनेको पनि आम्दानी बढाउनु हो। यो कुरा राम्रो ल्याएको छ। तुरुन्त चाहिँ यो चाहिँ बजेट पास हुने बित्तिकै लागू गरेर यो कामतिर अगाडि बढोस् भन्ने शुभकामना पनि म दिन चाहन्छु। अर्को कुरा कृषिको विषयमा आएको छ। कृषिमा कार्यक्रमको विषयमा अलिकति यथार्थ विश्लेषण गरेर हामी अगाडि बढ्नुपर्छ। कृषिको कार्यक्रम मलाई लागेको, अरूलाई राम्रो नलाग्न सक्छ, मलाई लागेको के भने समुदायमा आधारित कृषिलाई प्रवर्धन गर्यो भने मात्रै हामीले प्रदेशको अर्थ विकास र रोजगार सिर्जना गर्न सक्छ। अब यहाँ मेरो 15 मिनट समय छ, यहाँ सबै व्याख्या गर्न त मलाई गाह्रो छ, तर म थोरै व्याख्या गर्ने म चाहिँ अनुमति चाहन्छु। समुदायमा आधारित कसरी त हुँदा भन्दाखेरि सरकारले लगानी पनि गर्नु पर्दैन, सरकारले पैसा पनि लगानी गर्नु पर्दैन। सरकारले प्लान बनाउने हो, नीति बनाइदिने हो, कार्यक्रम बनाइदिने हो। अनि हाम्रो चाहिँ अर्थतन्त्र भनेको चाहिँ के हो त भन्दाखेरि सार्वजनिक, निजी र सहकारी भनेको छ नि त। निजीलाई इन्भल्भ गरेर रोजगार पनि सिर्जना गर्ने हो अनि अर्थ पनि हामीले सिर्जना गर्ने हो। त्यो कसरी हो त भन्दाखेरि समुदायमा आधारित भनेको, जस्तै मानौ एउटा गाउँमा 500वटा घर छ, एउटा विकटको गाउँमा 500वटा घर छ। त्यो गाउँमा अहिले सबै खेत खेत बाँझो छ। अनि त्यो 500वटा घरमा को को छन् भन्दाखेरि बुढाबुढी मात्रै छन्, सबै काम गर्न सक्ने त विदेश गइसकेका छन्। प्रत्येक घरलाई बैङ्किङ गराउने सिस्टम मिलाइदिएर, नीति बनाइदिएर दुई दुईवटा भैँसी किनिदिने, दुई दुईवटा भैँसी किनिदिने, केमा भन्दा ऋणमा किनिदिने, सहुलियत ब्याजको दरको ऋणमा किनिदिने। किनिदिइसकेपछि के हुन्छ त 500 घरको दुई दुईवटा भैँसी त 1000वटा भैँसी हुन्छ। अनि दुनो भैँसी किनिदिने बित्तिकै एउटा भैँसीबाट 10 लिटर दुध दियो भने 20 लिटर दुध त खुत्रुक्क आयो नि, 100 रुपियाँमा बेच्दाखेरि 2000 आयो। अनि घरमा आमा बुढाबुढी मात्रै छ, 2000ले त महिनाको कति हुन्छ, 60,000 रुपियाँ पैसा हुन्छ। अब त्यो बुढाबुढी भए बेलामा भैँसी पाल्न कहाँ सक्छु भनेर तपाईँले भन्नुहोला, त्यसको पनि उपाय छ। त्यो बाँझो भएको खेतमा 10-12 जना केटाहरूलाई लगेर घाँस रोप्न लाउने, एउटा ग्रुप बनाउने 10-12 जना, अर्को 10-12 जना ग्रुप बनाउने, भेटनरी सेवा दिनलाई एउटा खोल्न लाउने, अर्को 10-12 जना ग्रुपले के गर्ने, डेरी फ्याक्ट्री खोल्ने, अर्को 10-12 जना ग्रुपले के गर्ने त भन्दाखेरि दाना उत्पादन गर्ने फ्याक्ट्री त्यहीँ खोल्ने। घाँस उत्पादन गर्दाखेरि खेत बाँझो रहेन, घाँस उत्पादन गर्ने रोजगार पायो। अनि घाँस काटेर कसले ल्याउँछ त भन्दाखेरि जसको दाना फ्याक्ट्री छ उसले ल्याउँछ, पेलेर दाना बनाउने भयो। अनि त्यो दाना लगेर दाना फ्याक्ट्रीवालाले प्रत्येक भैँसीको घरमा चाहिँ दाना डेलिभर गरिदिने। अनि प्रत्येक भैँसीको चाहिँ दाना डेलिभर गरिदिइसकेपछि के हो त भन्दाखेरि त्यो भैँसी पाल्ने चाहिँ जो बुढाबुढी आमा बुवा हुनुहुन्छ उहाँ कुर्सीमा बस्नुहुन्छ, भैँसी हेरेर बस्नुहुन्छ, अनि दाना पनि अर्काले ल्याइदिन्छ। अनि डेरी फ्याक्ट्रीले दुध दुहेर लिएर जान्छ, उसको खातामा 60,000 खुत्रुक्क हालिदिने, अनि उसले त दानाको पैसा पनि कटाएर दिने, उसको आम्दानी भइहाल्यो। एकै पटक बागमती प्रदेशमा सबै घरमा एउटा रोजगारी सिर्जना गर्ने उपाय यो मात्रै हो। त्यसले गर्दाखेरि बागमती प्रदेश सरकारको अर्थमन्त्रीज्यू यहाँ हुनुहुन्छ, मुख्यमन्त्रीज्यू पनि हुनुहुन्छ, कृषिमा राम्रो पैसा हालिदिनुहोस्, राम्रो पैसा हालिदिनुहोस्। यो मोडेलमा चाहिँ गयो भने हामी एउटा घर एउटा रोजगारी हामीले सिर्जना गर्न सक्छ। आजको आवश्यकता अनि आजको गाह्रो परिस्थिति भनेको त बेरोजगार हो नि, होइन? आजको चाहिँ गाह्रो परिस्थिति भने त यहाँ विदेश पलायन भन्ने भयो भनेको छ नि त। अब विदेश पलायन भएको साथीहरू पनि सबै आएर त्यही भैँसीको डेरी प्रोडक्ट गर्छ, अनि दुध उत्पादन गएको डेरीले लिएर जान्छ, डेरीले पैसा दिन्छ, डेरीले अर्को चाहिँ अनेक थरीको चाहिँ प्रडक्ट गरेर मार्केटमा बेच्छ। अनि समस्या कहाँ छ त? यसको लागि हामीले लगानी गर्नु पर्यो त? सरकारले परेन। सरकारले के गर्नु पर्यो? नीति मात्रै बनाउनु पर्यो। यो किसिमको नीति बनाउनु पर्यो। त्यो दुईटा भैँसी किनिदिनको लागि बैङ्कबाट जसरी ऋणको सहुलियत दरको ऋणको विषयमा हामीले नीति बनाइदिनु पर्यो, कार्यक्रम बनाइदिनु पर्यो। त्यसरी ठोस किसिमको चाहिँ कार्यक्रमहरू बजेटमा आओस्। नीति तथा कार्यक्रम राम्रो छ। मैले सुरुमा यो नीति तथा कार्यक्रमको समर्थन गरेँ। फेरि यहाँ प्रतिपक्षका साथीहरूले नभन्नु होला कि मैले पूर्ण रूपमा चाहिँ यो समर्थन गरे भनेर भनेको छैन। सत्तापक्ष भएपछि समर्थनै गर्नुपर्ने, प्रतिपक्ष भएपछि चाहिँ यो विरोधै गर्नुपर्ने भन्ने कुरा यहाँ मैले गरेको छैन। त्यसले गर्दाखेरि हामीले अर्थपूर्ण तरिकाले आजको चाहिँ छलफलबाट सरकारलाई एउटा राम्रो दिशातिर दिशा निर्देश गर्नको लागि र वस्तुगत छलफल गर्यो भने मात्रै हामी यो सार्थकतामा पुग्छौँ र यही किसिमले यो बागमती प्रदेश सरकार अघि बढोस् र नीति तथा कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।